हेलो हाई गाइज, दर्शक नमस्ते। म धीराज राईको तर्फबाट अनि ओकेटी युट्युब च्यानल सब्सक्राइब गरेर बस्ने सम्पूर्ण मित्रजनहरूलाई धेरै धेरै I miss you भन्न चाहन्छु होइन। अनि हिजोको हाम्रो महिला फुटबल अफ इन्टरनेसनल च्याम्पियन्सका सम्पूर्ण दिदीबहिनीहरूको प्राइस हेर्दाखेरि एकदमै खुसी लागिरहेछ र आगामी दिनहरूमा पनि अझ पनि राम्रो प्रगति होस् भन्न चाहन्छु होइन। र हिजो किर्गिस्तानलाई चाहिँ 1-0ले पराजित गरेर हाम्रो नेपाल चाहिँ विनर भइसकेको छ र अहिले नै कङ्ग्रेचुलेसन भन्नु चाहिँ हुँदैन, किनभने अझै समयहरू बाँकी छ र दिदीबहिनीहरूको खेल हेर्दाखेरि अझै पनि धेरै सुध्रिएको छ र आगामी दिनहरूमा पनि अझै सुध्रिनेवाला छ भन्न चाहन्छु र आशा राख्दछु। र यसपालि हाम्रो दिदीबहिनीहरूले तोहफा उचाल्नेछ भन्ने मेरो एकदमै मनमा खुसी लागिरहेछ। र अर्को कुरा चाहिँ के भने हिजो प्रीति राईको त्यो मिडफिल्डर प्लेयर प्रीति राईको त्यो यो खेल हेर्नुहोस् है, आमामा यो खेलले गर्दाखेरि हिजो the match fielder उसको अवार्ड पनि पाउनु भएको छ। एकदमै खुसी लागिरहेछ। तर म चाहिँ प्रीति राईको चाहिँ एकदम फ्यान हो होइन। म पहिले इलेभेनसँग खेल्दाखेरिदेखि नै म उहाँको चाहिँ ठुलो फ्यान हो होइन। अनि आज एकदमै खुसी लागिरहेछ। यो प्रीति राईले चाहिँ एकदम यसपालिको म्याचदेखि डिफ्रेन्ट टाइपको ल्याउँदैछ कि, डिफ्रेन्ट टाइपको खेल ल्याउँदैछ कि होइन। जो सेम मेसी कफी गरेर पनि उहाँले धेरै चर्चा पाउनु भएको छ। र हिजो प्रीति राईको एकदमै राम्रो राम्रो म्याचिङ गर्नुभएको थियो कि, एकदमै राम्रो खेलिराख्नु भएको छ कि साथीहरू कहाँ छ के कस्तो छ भनेर चाहिँ पास भनेको चाहिँ टकटकै दिइरहेको थियो कि होइन। जुन आफ्नो साथीहरू फ्रेन्डहरू कहाँ कहाँ छ होइन, आफ्नो मिडफिल्डर प्लेयरहरू कहाँ कहाँ छ भनेर पास दिन सक्ने त्यो क्षमता चाहिँ यो बहिनीकोमै छ कि चाहिँ जस्तो भए पनि होइन। अनि कमेन्ट्सहरू हेऱ्यो त्यस्तै होइन, प्रीति नेपाली मेस्सी क्विन हो भनेर कति तारिफ गरिरहेको थियो होइन। हुन त आफ्नो प्लेयरको तारिफ गर्दाखेरि कसलाई खुसी चाहिँ लाग्दैन होइन, तर एकदमै राम्रो छ। प्रीति राई मात्र नभएर हिजो सम्पूर्ण दिदीबहिनीहरूको खेल्यो भनेको एकदमै राम्रो छ। दिदी त छैन नै होला, पक्कै पनि सबै मदेखि बहिनी नै होला। सम्मान छ, सलाम छ। जुन हाम्रो दिदीबहिनीहरू फाइनलसम्म नपुगे तापनि, पुगे तापनि अथवा तोहफा नै उचाले पनि हाम्रो दिदीबहिनीको खेलप्रति चाहिँ म एकदमै खुसी छु, भावुक छु। र जुन हाम्रो दिदीबहिनीहरूले खेल्नुपर्ने खेल थियो एकदमै राम्रो प्राइस छ। हाम्रो नेपालमा पनि यस्तो प्लेयरहरू रहेछ भन्ने कुरो हिजो एकदमै स्पष्ट दिनुभएको छ होइन। मेन पोइन्ट हिजो प्रीतिको खेलले चाहिँ जादुमय गरेको छ होइन। जुन जादुमय खेलले गर्दाखेरि उहाँले the matching of मिडफिल्डरको प्लेयर भनेर पनि उहाँले अवार्ड पनि पाउनु भएको छ। एकदमै राम्रो छ। अझै पनि राम्रै प्रयास गर्दै गर्नुहोला। एक दिन विश्वमा तहल्का मचिनेवाला छ हाम्रो प्रीति राई बुनुको होइन। सबैले तारिफ गर्नुभएको छ होइन। र अर्को कुरा के भन्न चाहन्छु भने जुन खेलाडीले आफ्नो देशको लागि म के गर्छु र म आफ्नो देशले जिताउँछु भन्ने कुरा जुन गर्नुहुन्छ नि, सोच्नुहुन्छ नि, त्यो व्यक्तिले खेल्दाखेरि जो बाहिरबाट प्रोत्साहित दिने दर्शकहरूले पनि कुनै जाति त्यो हेर्दैन कि होइन, उसले तारिफ गरेकै हुन्छ। र खेलाडी पनि जुन मैदानमा भित्रिसकेपछि होइन, उसले कसैले होइन, उसले कसैले मेरो जातकोलाई मात्र दिनुपर्छ, मेरो जातकोलाई मात्र अगाडि बढाउनुपर्छ भन्ने त्यो सोचले खेल्दैन। म सम्पूर्ण मेरो नेपालको लागि अथवा मेरो देशको लागि मैले खेल्नुपर्छ र मेरो देशको लागि तोहफा उचाल्नुपर्छ भन्ने हिसाबले त्योभित्र खेलेको हुन्छन् कि सम्पूर्ण खेलाडीहरूले होइन। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने हिजो जतिजना प्रीति राईको फ्यानहरू होइन, प्रीति प्रीति भनेर हौसला दिनुभयो, हौसला प्रदान गरिदिनु भयो, मेस्सी क्विन भनेर हौसला दिनुभयो, तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र हाम्रो सम्पूर्ण सावित्रा बहिनी, रेखा बहिनी, अञ्जली बहिनी सबैजना फर्केर आउनु भएको छ। र नेपालमा भएका रश्मि घिसिङ बहिनी सबैजना होइन।
आफ्नो ठाउँमा बसेर खेल्नु भएको छ। अझै पनि म चाहिँ के भन्न चाहन्छु भने सबै बहिनीहरू राम्रोसँग खेलिदिनु होला। यसपालि देशले तपाईँहरूले तोहफा दिनुपर्छ र तोहफा ल्याउनुपर्छ र तोहफा उचाल्नुपर्छ भन्ने मेरो पनि मन्तव्य राख्न चाहन्छु। सबै दिदीबहिनीहरूलाई धेरै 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 धन्यवाद है त। आगामी दिनहरूमा पनि तपाईँहरूको पाइला अझै अगाडि बढोस् होइन, अझै पनि तोहफा उचाल्ने यसपालि तपाईँहरूको जिम्मा छ र यो देश तपाईँहरूको माथिको काँधमा छ, उचाल्ने प्रयास गर्नुहोला। साथ हौसला दिने हामी छँदैछौँ। ओके।